दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा नेकपा एकीकृत समाजवादीका नेता सांसद शेरबहादुर कुँवरसँग संवाद गर्नेछौँ। आजको संवाद केन्द्रित रहनेछ, पहिलो विषय रहनेछ जब नेपालले चाहिँ नेपालको मन्त्री परिषदले चाहिँ 100 रुपियाँको नोटमा चुच्चे नक्सा राख्ने भएपछि भारत झस्किएको छ। भारतले भनेको छ किन यो विषयमा चाहिँ सम्झौता सहमति भएन, हामी सम्झौताकै क्रममा छौँ, पहलकै क्रममा छौँ, तर नेपालले एकलौटी निर्णय गर्यो भनेर असन्तुष्ट जारी गरेको छ। अब यसलाई नेपालले कसरी बुझ्ने र नेपालले कसरी लिने? के भारत साँच्चीकै सहमति गर्दा गर्दै नेपालले एकल निर्णय लिएको हो कि यो हाम्रो कदम सही छ? आज हामी यो पाटोमा केही संवाद र बहस गर्नेछौँ। त्यसैगरी गण्डकी प्रदेशमा देखेको समस्या, खगराज अधिकारीले चाहिने विश्वासको मत पायो भनेर चाहिने सभामुख कृष्ण धितालले घोषणा गरेसँगै काङ्ग्रेस फेरि पनि अदालत जाने भएको छ। काङ्ग्रेसले भनेको छ संविधान विपरीत र सर्वोच्चको चाहिने आदेशलाई अपव्याख्यान गरेर चाहिने खगराज अधिकारीले चाहिँ विश्वासको मतको घोषणा गर्यो र पक्षमा आयो भन्ने घोषणा गर्यो भनेर चाहिँ फेरि काङ्ग्रेसले असन्तुष्टि जनाएको छ। गण्डकी प्रदेशमा यो खालको सत्ता समीकरणको सरकारले किन गर्यो त्यसो भए? तत्कालीन अवस्थामा रहेको चाहिँ प्रदेशसभा सदस्यको बहुमत सङ्ख्याको विश्वासको मतले चाहिँ नि मुख्यमन्त्री हुने भन्ने चाहिँ नि संविधान तहत व्याख्या गरेको छ। यसको विरुद्धमा त्यसो भए प्रदेश सरकार किन गयो? त्यसैले आजको संवाद हामी जोड्नेछौँ सुदूरपश्चिम प्रदेश। सुदूरपश्चिम प्रदेशमा चाहिँ नि नेकपा एकीकृत समाजवादीबाट बनेका मुख्यमन्त्री दीर्घबहादुर सुडारीलाई विश्वासको मत एमाले किन अल्झाइरहेको छ त? किनकि एमालेका चाहिँ नि नेताहरूले बोलिसकेका छन्। अझ भन्नै पर्दाखेरि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले हतार नगर्नुहोस् विश्वासको मत दिनुलाई बोलिसक्नु भएको छ। अनि एकीकृत समाजवादीलाई किन हतार र यो ढिलाइ किन एमालेबाट? आज हामी यो पाटोमा के संवाद छौँ। त्यसरी सामाजिक सञ्जाल लगायत धेरै दर्शकहरूले चाहिँ नि सन्दीपको बारेमा किन कुरा उठेन, बहस उठेन, राज्यले किन जाँचको बारेमा हेरेन भनेर चाहिँ प्रश्न उठेपछि आजको विषयमा हामी यो विषयमा केही प्रश्न उठाउनेछौँ। नेपाली टोली विश्वकप खेल्नको लागि, T20 विश्वकप खेल्नको लागि प्रस्थान भइसकेको छ। यसै बिचमा चाहिँ नि कैयौँ प्रतिक्रियाहरू चाहिँ सामाजिक सञ्जाल लगायत कैयौँ प्रतिक्रियाहरू र यो पाटो उठाइदिनु पर्यो भने बहस र सन्दर्भ चलेपछि आज हामीले सन्दीपको बारेमा केही प्रश्न उठाउनेछौँ, जसको नाम राज्यसँग जोडेको छ, देशसँग जोडेको छ। यसको मतलब उहाँको पक्षमा निर्णय हुनुपर्छ भन्ने कुरा होइन। र कैयौँले के प्रतिक्रिया पनि दिएका छन् भने न्यायालय लगायत सम्बन्धित निकायले उहाँको विषयलाई तत्काल टुङ्गिदिए हुन्थ्यो भन्ने पनि विचार राखेका कारणले गर्दाखेरि आज हामी यो विषयमा केही प्रश्न उठ्छ। अब भने आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् नेकपा एकीकृत समाजवादीका नेता सांसद शेरबहादुर कुँवरलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
धन्यवाद।
अब संवाद जोडौँ। तपाईँको नेतृत्वमा, तपाईँको पार्टीको नेतृत्वमा बनेको सरकार सुदूरपश्चिम दीर्घ सुडारीको पक्षमा पटक पटक बैठक बसेल्दा पनि, विश्वासको मतको लागि पहल गर्दा पनि उहाँको पक्षमा किन विश्वासको मत दिनुको लागि तयार छैन एमाले? किन?
तयार हुनुपर्ने हो। अब किन भइरहेको छैन अब त्यो पार्टीले बुझ्ने कुरा हो। तर राजनीतिमा के हुन्छ भन्दाखेरि एउटा सहमति गरिसकेपछि त्यो सहमतिमा अड्नुपर्ने हुन्छ र सातवटै प्रदेशमा मुख्यमन्त्री परिवर्तन गठबन्धनसँगै प्रक्रिया अगाडि बढ्यो। त्यो बढ्ने क्रममा भागभन्डाको राजनीति, पावर सेयरिङको राजनीतिमा छलफल पनि भएको थियो र त्यो छलफलमा सुदूरपश्चिममा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीलाई मुख्यमन्त्री दिने भन्ने निर्णय भएको हो। त्यो निर्णय मुताबिक नेकपा एमाले, त्यसपछि उन्मुक्तिका दुईटा सांसद, एउटा स्वतन्त्र सांसद र चारजना हाम्रा सांसद बहुमतसहित मुख्यमन्त्रीको रूपमा हाम्रो पार्टीका प्रदेशका संसदीय दलका नेता दीर्घ सोडाले दाबी पेश गर्नुभयो र त्यो दाबीलाई स्वीकार गरियो र उहाँले शपथ ग्रहण पनि लिनुभयो र विश्वासको मतको लागि उहाँले बैठक आह्वान गर्नुभएको थियो 21 गते। मैले सुने नेकपा एमालेका संसदीय दलका नेता राजेन्द्र रावल अनुपस्थित रहने र भर्खर निर्वाचित सांसद दमन भण्डारी शपथ ग्रहण पनि नलिएको कारण अब यसलाई अलिकता अल्झाइरहेको स्थिति छ। यो राम्रो होइन, यसले राम्रो सन्देश दिएको छैन। यसले
फेरि पनि बैठक राखियो, त्यो दिन पनि उहाँहरू अनुपस्थित हुनु, अन्ततः उहाँहरू चाहिँ काठमाडौँ आउनुभयो। फेरि
सहकारीको राजनीतिमा एकले अर्कालाई अब छिर्किहाल्ने, एकले अर्कालाई रोक्ने यो प्रवृत्ति राम्रो होइन। सहमति भइसकेपछि सहमतिमा अट्नुपर्छ, सहमतिका बुँदाहरूलाई अक्षरशः पालन गर्नुपर्छ, यो सबैको हितकारी हुन्छ र नेकपा एमाले त्यो विश्वासको मत दिनुपर्छ। मलाई लाग्छ त्यो दिनेछ।
एमाले प्रश्नमा बोलेको छ नेतृत्वले तत्काल हतार नगरौँ विश्वासको मत दिनुको लागि, यो भन्न खोजेको त।
होइन, त्यो त हुन त टाइम छ। 6 गते उहाँले मुख्यमन्त्रीमा दाबी गर्नुभयो र शपथ ग्रहण गर्नुभएको हो। 5 गतेसम्म अन्तिम मिति छ, 30 दिनभित्र लिनुपर्ने हुन्छ संवैधानिक प्रावधान अनुसार। तर मेरो भनाइ मुख्यमन्त्रीले आफ्नो अनुकूलता अनुसार विश्वासको मत लिनेको लागि बैठक बोलाइसकेपछि त्यसलाई पूर्णता दिनुपर्थ्यो। आखिरी 4 गते दिए पनि दिनुपर्ने हो, 3 गते दिए पनि दिनुपर्ने हो। आज 24 गते भयो र अझै के अरे 8-9 दिन बाँकी छ। मेरो भनाइ यस्तो शुभ कार्यमा, यस्ता कामहरूमा किन ढिलाइ गर्ने? त्यो ढिलो गर्नु हुँदैन थियो। यो ढिलाइ जति जति गऱ्यौँ त्यति आशंका पैदाहरू हुन्छ, दुई पार्टीको बिचमा कटुता पैदा हुने गर्दछ र सत्ता समीकरणमा पनि एक खालको कटुता, एक खालको आशंका, कसले कति बेला कसलाई सिद्ध्याउने हो, कसले कति बेला कसलाई छिर्के दाउ हान्ने हो भन्ने खालका प्रश्नहरू उठ्न सक्छन् र यो प्रश्न नउठ्ने गरी राजनीतिक दलको बिचमा चाहिँ सहकार्य हुनुपर्छ।
यदि एमालेको कुरा चाहिँ आधार मान्ने हो भने पहिला चाहिँ मन्त्रीहरूको चाहिँ टुङ्गो लगाउनुपर्छ, त्यसपछि मात्रै हामी विश्वासको मत दिन्छौँ भन्ने उहाँहरूको चाहिँ बहस छ। तपाईँहरूले यो कुरालाई किन ध्यानमा राख्न सक्नु भएन? त्यसो भए
होइन, मन्त्रीहरूको टुङ्गो त छलफल गरेर गरे भइगयो नि नेताहरूको बिचमा
पहिला गरौँ त्यसपछि विश्वासको मत दिउँ भन्ने उहाँहरूको माग छ।
नै। मन्त्री अहिलेसम्म यत्रो दिन भयो, त्यो छलफल गरेर त भइहाल्थ्यो नि। त्यो छलफल गर्नु हुँदैन, मन्त्रीहरूको टुङ्गो लाउनु हुँदैन भन्ने मान्यता त हाम्रो छैन नि, होइन? अनि विश्वासको मत लिइसकेपछि पनि मन्त्रीमण्डलको टुङ्गो लगाउने, कुन मन्त्रालय कसले लिने भन्ने कुरा त्यो पनि गर्दा हुन्छ नि त।
त्यसमा यसमा पनि एमाले बाधक बन्यो तपाईँहरूको विचारमा।
त्यो के अरे शपथ ग्रहण सिद्धिसकेपछि त्यो गर्नु हुँदैन भन्ने त छैन नि त। अगाडि गरे पनि भयो, पछाडि गरे पनि भयो, सकभर सँगै लिएर जाँदा पनि भयो, त्यसमा के फरक छ र? र एकीकृत समाजवादीले त्यसको नेतृत्वले, त्यहाँको नेतृत्वले गर्दैन त भनेको छैन। ढोकाहरू बन्द भयो, अब हामीले जसरी पनि देऊ, अब हाम्रो अनुकूल अनुसार मन्त्रीमण्डल बनाउँछौँ, विस्तार गर्छौँ त हामीले भनेकै छैन नि। हाम्रो नेतृत्वले भनेको पनि छैन।
21 गतेको बैठक पनि एमाले चाहिँ नि भनेको कुरालाई आधार मान्ने हो भने तत्काल पहिले चाहिँ नि मन्त्रीहरू टुङ्ग्याउनुपर्छ, त्यसपछि मात्रै हामी चाहिँ नि विश्वासको मत दिन्छौँ भने चाहिँ नि बैठक स्थगित भयो। फेरि तपाईँहरूले यो कुरा समाधान गर्नुभयो भने फेरि पनि विश्वासको मत लागि अर्को बैठक सार्नुभयो।
होइन, त्यो विषय त आएकै थिएन, मैले त सुनेको छैन त्यो विषय। पहिला सानो आकारको मन्त्रीमण्डल बनाऊँ, शपथ ग्रहण गर्दाखेरि पनि हामीले सबै पार्टीको प्रतिनिधित्व होस्, एकजना माओवादी एकजना एमाले सहित हामी मन्त्रीमण्डलमा सहभागी हौँ भन्ने हाम्रो मान्यता थियो। तर उहाँहरूले अहिले मन्त्रीमण्डलमा हामी सहभागी हुँदैनौँ, बझाङको निर्वाचनपछि मात्र सहभागी हुन्छौँ भनेर उहाँले आफ्नो राय राख्नुभयो, तर्क राख्नुभयो। हामीले ठिकै ढङ्गले लियौँ। त्यसो भए विश्वासको मत दिइसकेपछि थप बाँकी कामहरू त्यसपछि गरे पनि भयो भनेर सबैको सहमतिको आधारमा नै अगाडि बढेको। त्यो बैठकमा एमाले पनि छ, त्यो बैठकमा माओवादी केन्द्र पनि छ, सबै छ नि त। ढाँटेर छलेर हामीले राजनीति गरेको त होइन नि त। हामीलाई जो जिम्मेवारी दिएको छ, जो लिडिङ रोल दिएको छ त्यहाँ त्यो लिडिङ रोलबाट नै सबैलाई समेटेर सबैको भावना अनुसार नै अगाडि बढ्ने गरी त हामीले कार्यक्रम त गरेकै छौँ कि आफ्ना क्रियाकलाप त गरेकै छौँ। हामीले कहाँ
त्यसो भए अब समाधानको पाटो के हो त? कसरी बढ्नुहुन्छ तपाईँहरू अगाडि?
समाधानको पाटो भनेको त उहाँहरूले विश्वासको मत दिनु पर्यो र मन्त्रीमण्डलमा को को सहभागी हुने नामहरू दिनु पर्यो, कुन कुन मन्त्रालय लिने भन्ने सम्बन्धमा छलफल गर्नु पर्यो र त्यो छलफल त एकैछिन हुने कुरा हो नि,
तपाईँले बोले जस्तो सजिलो भयो त उहाँहरू किन काठमाडौँ आउनुहुन्थ्यो?
सजिलै छ। मैले त अप्ठ्यारो केही देखाएको छैन।
किन काठमाडौँ आउनुभयो त? त्यसो भए अनुपस्थित भएर उहाँ काठमाडौँ आउनुभयो तपाईँहरूको बैठकमा,
मन्त्रीको लागि मन्त्री अनि मन्त्रीको लागि मन्त्रीको भागभन्डा नमिलेको कारणले मलाई लाग्छ यो अड्किएको हो जस्तो लाग्दैन।
कुन कारण के हो त्यसो भए?
होइन, मुख्यमन्त्रीले यसलाई सहज ढङ्गले स्वीकार्नु भएको छ। सहज ढङ्गले कसलाई कहाँ कहाँ मन्त्री परिषदको सदस्य राख्ने भन्ने कुराहरू गर्ने भएको छ। त्यसमा त उहाँले कुनै बाधा अड्काउ त गर्नुभएको छैन।
त्यसो भए कारण के हो त? एमालेको किन यो संवाद, यो बहस, यो पहल के को लागि त?
है, किन हो किन हो त्यो, किन हो त्यो त एमाले जान्ने कुरा हो होइन। त्यसो नगरिदिँदा हुन्थ्यो भन्ने हाम्रो आग्रह हो।
त्यसो तपाईँहरूलाई स्वीकार्न सकेको छैन एमाले, यसरी बुझौँ।
होइन, नस्वीकारेको भए त त्यो मुख्यमन्त्रीको शपथ ग्रहण लिँदाखेरि अनि संसद दलको नेताले किन दिएको समर्थन?
त्यति बेला समर्थन नदिए पनि त हुन्थ्यो नि। त्यो हेर्नु
तर सामान्य परिस्थितिमा पनि त दीर्घ सोडाले चाहिँ मुख्यमन्त्री बन्नुभयो होइन नि त।
होइन, के कस्तो भन्नुहुन्छ भन्दाखेरि मान्छेले इमान्दारीको राजनीति गर्नुपर्छ। अनि अहिले राजनीतिक वृत्तमा ड्युअल रोल हुन थाल्यो कि जसको पनि दोधारे चरित्र देखिन थाल्यो कि कहाँनिर कसलाई सिद्ध्याउने, कहाँनिर कसलाई अड्काउने, त्यो होइन नि त।
हिजो तपाईँहरूले समर्थन जनाउनु अब चाहिँ एमाले त्यो देखाउँदैछ।
होइन, सहकारी अगाडि सहकार्य गरिसकेपछि जस्तै हिजोको गठबन्धन भत्क्यो होइन, त्यो गठबन्धन भत्तिसकेपछि नयाँ गठबन्धन भयो। त्यो नयाँ गठबन्धन हुँदाखेरि जे जे कुराहरू हामीले निर्णय गरेका थियौँ, सहमति गरेका थियौँ, त्यसको आधारमा नै सुदूरपश्चिममा मुख्यमन्त्रीको रूपमा दीर्घ स्वराजीले शपथ ग्रहण गर्नुभएको। शपथ ग्रहण गर्नुको लागि उहाँहरूले आफ्नो सहमति नदिएको भए, संसदीय दलको नेताले आफ्नो निर्णय नदिएको भए, लिखित रूपमा प्रतिबद्धता नगरेको भए त उहाँको शपथ ग्रहण नै हुँदैन थियो। शपथ ग्रहण गर्नुको लागि दिने, सरकार गठन गर्नुको लागि सहमति दिने, तर अब सहमति नगर्ने भन्ने कुरा हुन्छ। त्यसो भए त बागमतीमा पनि समस्या थियो, क्रिटिकल थियो, लुम्बिनीमा पनि क्रिटिकल थियो। हामीले किन दियौँ त त्यति बेला? लुम्बिनीमा हामी उपस्थित नभएको भए, हामीले दिन्नौँ भनेको नभनेको भए त्यहाँ पनि माओवादी नेतृत्वको सरकार बन्दैन थियो। राजीव गुरुङले के अरे गण्डकीमा पनि नदिएको भए मलाई लाग्छ खराज अधिकारीको पनि नेतृत्वमा सरकार बन्दैन थियो। त त्यसैले के हुन्छ भन्दाखेरि हामी आफ्नो ठाउँमा इमान्दारीसँग लागेका छौँ र जोसँग सहकार्य गर्यो इमान्दारीसँग सहकार्य गर्नुपर्छ र हार्दिकतापूर्वक र विश्वासका साथ गर्नुपर्ने हुन्छ। तर अब मुखले एउटा भन्ने, अब मनले अर्को कुरा गर्ने, व्यवहारले अर्को कुरा गर्ने, त्यो राम्रो हुँदैन। अहिले धेरै भनिहाल्नुपर्ने स्थिति छैन, किनकि विश्वासको मत लिने टाइम अझै पनि 8-9 दिन बाँकी रहेको हुँदा अहिले धेरै धेरै कटाक्ष छ्यापिरहनु पर्ने स्थिति जस्तो मलाई लाग्दैन होइन। तर उहाँहरूले विश्वासको मत दिनुपर्छ, आज नदिए पनि भोलि दिनुपर्ने छ, भोलि दिनुपर्ने बाध्यता छ नि त होइन।
तपाईँहरूलाई शुभकामना छ।
धन्यवाद।
अब संवाद जोड्नु चाहिँ नि नेपालको चुच्चे नक्सा 100 रुपियाँको नोटमा चाहिँ राख्ने भएपछि, निर्णय भएपछि भारतले आफ्नो प्रतिक्रिया दिएको छ। तपाईँले सुन्नु भएको छ भटोमा त, यसलाई कसरी बुझ्नु भएको छ तपाईँले?
हामी सार्वभौम सम्पन्न देशका नागरिक हौँ।
नागरिक
हाम्रो देशमा हाम्रो देशको आन्तरिक विषयवस्तुहरूमा निर्णय गर्ने अधिकार हाम्रो हो। हाम्रो देशको आन्तरिक मामिला कसैले हस्तक्षेप गर्न पाइँदैन। कुनै पनि छिमेकी मुलुकहरूले हामीले गर्ने निर्णयहरू, हामीले कुनै लडाइँ गर्ने निर्णय गरेका छैनौँ, कुनै अरू ज्यादती गर्ने निर्णयहरू त गरेका छैनौँ नि। हामीले सामान्य ढङ्गले, नियमित ढङ्गले गर्ने निर्णयहरू नै गरेका हौँ। अब नोटमा पनि हाम्रो नक्सा छाप्न नहुने, कसैको फोटो छाप्न नहुने, कसैलाई मन परेको फोटोहरू छाप्न नहुने हुन्छ र कहिले? यस्ता कुरामा कुनै पनि छिमेकी देशहरूले अड्को थाप्नु भनेको यो राम्रो मानिँदैन होइन। यदि भारतले त्यस्तो गरेको र भारतले त्यस्तो प्रतिक्रिया दिएको भने त्यो उसको लागि पनि नराम्रो हुन्छ।
विदेश मन्त्रीले जवाब दिइसक्नुभयो, यो विषय विवादित थियो, यसमा चाहिँ नेपाल एकलौटी निर्णय गर्यो भनेर चाहिँ भनिसक्नु भएको छ।
मैले मिडियामा सुनेको छु, उहाँले अब के अरे नक्सा फेर्दैमा धरातले यथार्थता फेरिँदैन भन्ने जस्ता प्रतिक्रिया दिनुभएको थियो। अब भारतीय विदेश मन्त्री एउटा लामो समयसम्म परराष्ट्र मन्त्रालयमा काम गर्नुभएको व्यक्ति हो, एउटा ब्युरोक्राटमा काम गरेको व्यक्ति हो। अब हाम्रो देशको आन्तरिक मामिलाको बारेमा यसरी छिमेकी देश, नजिकको छिमेकी देशले त्यो प्रतिक्रिया दिन सुहाउँदैन। त्यो भारतको लागि, भारतीय के अरे नेतृत्वको लागि सुहाउँदैन पनि जस्तो मलाई लाग्छ। अब त्यसो भए त हामीले पैसा काट्दाखेरि कसको फोटो राखौँ भनेरलाई सोध्नुपर्ने, अरू देशलाई सोध्नुपर्ने, अरू देशको मिटिङ गरेर त्यसमा अनुमोदन गर्नुपर्ने, हाम्रो देशका आन्तरिक विषयवस्तुहरू गर्दाखेरि भन्ने बिहान बेलुका सोधेर गर्नुपर्ने, यो कुनै एउटा सार्वभौम सत्ता सम्पन्न मुलुकको लागि सुहाउने कुरा नि
यो विषय त भारतको पनि आफ्नै दाबी छ, त्यही भएर चाहिँ विषय उठाएको होला नि त। अझ भन्नै पर्दाखेरि अहिले लिपुलेखको भूमि पनि उसकै नियन्त्रणमा छ, भलै हामीले चाहिँ दाबी गरिरहेका छौँ र हाम्रो भनेर भनिरहेका छौँ, तर 2077 सालमा चाहिँ यो नक्सा आए पनि व्यवहारतः त उहाँकै संवादलाई आधार मान्ने हो भने व्यवहारतः त हाम्रो पक्षमा आउन सकेको अवस्था त छैन नि त।
होइन। कसैले आफ्नो शक्तिले, आफ्नो बलले, आफ्नो ताकतले ठुलो हुँ भन्ने घमण्डले कसैको भूमि हडपेर राख्छ भने होइन, अहिलेको 21औँ शताब्दीमा त्यो कुनै सुहाउने कुरा होइन।
यसमा पहल किन भने पहल त गर्नु पर्थ्यो होला नि तपाईँहरूले।
होइन, पहल त भइरहेको छ नि,
पहल कहाँनिर भएको छ? सरकारको तर्फमा कहीँ पहल भएको छ, संवाद भएको छ? प्रधानमन्त्री त्यहाँ जानु, पटक पटक प्रधानमन्त्रीहरू जानु भएको छ, कहीँ संवाद सुन्नुभयो यो विषयमा?
होइन, पहल त भइरहेको छ। पहिला कुटनीति नोट पनि पठाएको थियो, नगरेको होइन। हाम्रो सार्वभौम संसदले त्यसलाई पारित पनि गर्यो होइन।
यो एउटा पाटो भयो। प्रधानमन्त्रीहरू चाहिँ नि शेरबहादुर देउवा जानुभयो भारतमा, तत्कालीन प्रधानमन्त्री प्रचण्ड जानुभयो तत्कालीन,
त्यो नयाँ नक्सा बनाएका होइनौँ नि त, हामीले नयाँ नक्सा बनाएका होइनौँ। सुन्नु न, नयाँ नक्सा हामीले बनाएकै होइनौँ, त्यो पुरानै नक्सा थियो। बिचमा के कारणले त्यो नक्सा झिकियो र त्यसको आवाज पनि उठ्यो, संसदमा आवाज उठ्यो, सडकमा आवाज उठ्यो, नेपाली जनताहरूले आवाज उठाए, चुच्चे नक्सा हाम्रो कहाँ गयो? पहिला पहिलाको हेर्नुहोस् न, 10 क्लासको 8 क्लासको किताबमा पनि त्यो नक्सा छापिएको थियो पहिला पहिला हामी पढ्दाखेरि।
उहिलेको कुरामा बिचमा हरायो।
अहिले त्यो भूमि हाम्रो त हराएको त होइन नि, नक्सा हरायो होला, भूमि त हराएन नि। नक्सा हरायो होला, कसैको इन्ट्रेस्टमा हरायो होला, होइन, कुनै कारणले हरायो होला, शासकहरूका गलत
त्यहाँ पनि त प्रश्न छ होला नि त। पटक पटक शासकहरूले चाहिँ नि देशको विरुद्धमा काम गरेका छन्।
शासकहरूका गलत चरित्रले त्यो गर्यो होला।
महाकाली सन्धिमा त्यस्तै भयो, पटक पटक शासकले गरेका छन् यस्ता काम।
तर नेपाली होइन, त्यो त के हो भन्दाखेरि त्यहाँको 2018 सालमा जनगणना भएको छ, नाप नक्सा भएको छ, होइन, विभिन्न आधारहरू छन्, मालपोत तिरेका आधारहरू छन्, जनगणनाको आधार छ, पानी ढल, विभिन्न हिजोका इतिहास तथ्य तथ्याङ्कले त्यो भूमि हाम्रो हो भन्ने कुरा त देखाइसकेको छ। भनेपछि भारत चिन युद्धताका, चिनसँग भारत पराजित भइसकेपछि फर्कने क्रममा त्यहाँ बसेको हो र त्यति बेला त्यसलाई सामान्य ढङ्गले नेपालकै भूमि प्रयोग गरेर सायद मलाई लाग्छ तत्कालीन शासकहरूको अनुमति लिएर नै बसेको होला। तर पाहुना आउँछ, एक दिन कोठामा बस्छ, अर्को दिन मेरो यो कोठा मेरो हो भनेर कब्जा गर्नु त्यो न्यायसङ्गत हुन्छ, त्यो उचित हुन्छ, त्यो नैतिक हुन्छ? त्यो कुरा त भारत जस्तो एउटा महान देश, ठुलो देश, भोलिको एउटा राइजिङ फिगर, भोलि विश्वको एउटा शक्तिसम्पन्न देश हुने लाइनमा गएको देशको लागि सुहाउँछ र? उहाँ जस्तो देशले त सानो मन गर्नु हुँदैन नि। छिमेकी देशहरूसँग सानातिना कुराहरूमा अड्किने, सानातिना कुराहरूमा प्रश्न उठाइराख्ने, यसले गर्दाखेरि हामीलाई पनि त 21 शताब्दी लागेको छ, कि अरूलाई मात्र लागेको हो, विकसित देशलाई मात्र लागेको हो? अहिले सूचना प्रविधिको जमाना हो, सबैले बुझेका छन्। त त्यसकारण मेरो आग्रह के हो भन्दाखेरि हाम्रा छिमेकी मुलुकले हाम्रो देशको इतिहास, हाम्रो देशको परम्परा र हाम्रो देशको इतिहासमा हाम्रा पुर्खाहरूले खेलेको भूमिका, त्यही भारत स्वतन्त्र गर्दाखेरि पनि त हाम्रा पुर्खाहरूले बलिदान दिएका छैनन् र? भारतबाट अङ्ग्रेज शासकहरूलाई धपाउँदाखेरि हाम्रा के अरे पुर्खाहरूले साथ दिएका होइनन् र? त्यो देशलाई स्वतन्त्र बनाउँदाखेरि हामीले साथ र सहयोग दिएका होइनन् र?
अहिले पनि छन् हाम्रो कैयौँ नेपाली युवाहरू त्यहाँ,
तै होइन, अहिले पनि त गोर्खा रेजिमेन्ट छ, त्यहाँ गोर्खा रेजिमेन्ट चलेको छ र भारतको लागि कारगिल युद्धमा हाम्रा युवाहरूले रगत दिएन होइन?
कठिन कठिन ठाउँमा अहिले पनि तैनात छन्,
हरेक ठाउँमा नेपाली युवाहरूले बलिदान दिएका छन्, रगत बगाएका छन् भारतको भूमिको रक्षाको लागि। त्यसमा हाम्रो साथ र सहयोग रहेको छ।
अहिले पनि तैनात छन्।
यो कुरालाई भारत जस्तो हाम्रो एकदम नजिकको छिमेकी देशले बिर्सनु हुँदैन। यी कुराहरूलाई हामीले बिर्स्यौँ भने हाम्रो आफ्नै इतिहास बिर्सेको अनुभूति हुनुपर्छ। त त्यसकारण यो नोट छाप्ने कुराहरूमा आफ्नो देशको नक्सा छाप्दाखेरि मलाई लाग्छ भारतले प्रतिक्रिया दिनु कुनै
अब यो संवाद बहस त भयो, ठिक छ, यो संवाद बहस त भएको छ, मन्त्रीमण्डलमा कुरा त उठ्यो, निर्णय पनि भयो।
आवश्यक थिएन।
विगतमा पनि चाहिँ नि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीकै पालामा यो घटनाक्रम सबै जोडिए र सबैले खुसी पनि मनाए। उहाँकै नेतृत्वमा पुस्तक पनि छाप्ने भन्ने कुरा पनि बहसमा आयो र छापिए पनि। ती पुस्तक अहिलेसम्म चाहिँ बाहिर आएन, कता रह्यो त्यो पनि थाहा छैन, त्यसको लेखाजोखा कसैले पनि उठाउनु पनि उठाएनन्, त्यो अत्तोपत्तो पनि थाहा छैन। यो निर्णय त भयो तर व्यवहार त आउँछ कि आउँदैन भने अझै पनि प्रश्न छ नि त।
सरकारले निर्णय गरिसकेपछि त व्यवहारमा आउनु पऱ्यो नि।
विगतलाई हेरौँ नि त, म फेरि पनि जोड्दैछु, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा
होइन, के किताबमा छाप्ने निर्णय त भएको मैले सुनिनँ, तर किताबमा शिक्षा मन्त्रालयले त्यो नक्सा छाप्यो भन्ने हामीले सुनेका थियौँ, त्यो बाहिर हामीले देख्नु पनि देख्यौँ। अब बिचैमा कहाँ बिचैमा त्यो कहाँ हरायो भने त्यति बेला निर्णय गरेको हामीले देख्यौँ।
किन छापिएन त्यसो भए? छाप्नु पर्ने हो भने त किन छापिएन त्यसो भए? अहिलेसम्म छापिएको छैन, किन छापिएन?
निर्णय गर्ला नि, निर्णय गर्ला होइन, अहिले नोटमा छाप्यो, किताबमा छाप्ला, अरू चिजमा छाप्ला, किनकि आफ्नो देशको नक्सा हराउने कुरा पनि भएन, आफ्नो देशको नक्सा कहीँ विलिन हुने कुरा पनि भएन। त त्यस कारणले हामी सार्वभौम सत्ता सम्पन्न स्वतन्त्र देशका नागरिक हौँ। कहिले पनि हामी विदेशीको गुलाम भएनौँ, कहिले पनि अर्काको आधिपत्य सहेर नेपाल बसेन। त्यो इतिहास छिमेकी देशहरूले पनि हेर्नुपर्छ। हिजो छिमेकी चाइनाले जतिसुकै शक्तिशाली भए पनि होइन, जापानको रापदाप सहेर बसेको थियो होइन। अङ्ग्रेजहरूले भारतमा के अरे 16औं शताब्दीदेखि शासन गरेका थिए।
त हामी पनि त कुनै बेला कमजोर थियौँ, कुनै बेला अर्काको के अरे टाङमुनि छिरेर हामीले बस्नु परेको थियो। तर नेपाल भनेको यस्तो देश हो जो सानो भए पनि, भूगोल सानो भए पनि त्यहाँको कूटनीतिक, त्यहाँका त्यो देशका पुर्खाहरूले खेलेको भूमिका, एउटा खुकुरीले आफ्नो देशलाई बचाएको भूमिका, आफ्नो सीमाको सुरक्षा गरेको भूमिकालाई बिर्सनु मिल्छ? त्यो बिर्सनु हुँदैन।
त्यसो मन्त्रीमण्डलको परिषदको चाहिँ जुन चाहिँ निर्णय आएको छ 100 रुपियाँको नोटमा चाहिँ नि चुच्चे नक्सा हुन्छ, समावेश हुन्छ भने यो कार्यान्वयनमा आउँछ।
किन कार्यान्वयन नआउनु? आउँछ नि, नआउने त कुरै भएन।
विश्वास गर्ने आधारहरू कमजोर छन् कि नेपालको हेर्दाखेरि विगतका घटनाक्रममा हेर्ने भने
होइन, हामीले सबै कुरामा अविश्वास गर्नु हुँदैन। हामीले नोटमा आफ्नो नक्सा राख्ने कुरा त कुनै अर्गेलै होइन नि, कुनै अरू देशको विषयवस्तु नै होइन नि, दुई देशको बिचमा सहमति गर्नुपर्ने विषयवस्तु नै होइन नि।
त्यसो भए आउँछ यसरी ढुक्क।
यो त के अरे कूटनीतिक क्षेत्रको पनि विषयवस्तु होइन नि त, यो त आन्तरिक मामिला हो कि। अब आन्तरिक मामिलामाथि
तर हाम्रो आन्तरिक मामिला पनि बाह्य हस्तक्षेपमा चल्छ भने त प्रश्न उठिरहेकै हुन्छ पटक पटक, अहिले मात्र हो र।
होइन, अब कुनै कुनै विषयमा त्यस्तो हस्तक्षेप हुन्छ भने त्यस्तो प्रतिक्रिया पनि त जान्छ नि, यो पनि त प्रतिक्रिया हो। तमाम नेपालीहरूले प्रतिक्रिया देला, दिइरहेका छन्, बौद्धिक क्षेत्रमा त्यसको बहस चल्ला होइन। हाम्रा छिमेकीहरूले हामीलाई हेर्ने दृष्टिकोण के कस्तो छ भन्ने कुराको उजागर होला। त्यो सम्बन्धित देशको लागि नै राम्रो हुँदैन, सम्बन्धित देशले नै ती कुराहरूलाई मनन गर्नुपर्ने हो।
त्यसो यो स्टन होइन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको।
इष्टन के हुनु? इष्टन आफ्नो देश अब नोटमा
ल प्रधानमन्त्रीकै कुराहरू उहाँले गरेका काम र उहाँले बोलेका संवादको विषय आधार मान्ने भने उहाँले जे बोल्नुहुन्छ जे गर्नुहुन्छ त्यसमा काहीँ विश्वास गर्ने आधारहरू देखिन्छन् अहिले?
अनि कतिपय कुराहरू त गरेका पनि छन् नि, कतिपय त महत्त्वपूर्ण निर्णयहरू पनि गरेका छन् नि, होइन? सबै निर्णय गलतै गरेका छन् भन्ने छैन नि त, होइन? अब अहिलेको परिवेशमा
खै उहाँले बोलेको संवाद सुन्ने हो भने भ्रष्टाचार अब चाहिँ हामी भ्रष्टाचारीहरूलाई चाहिँ तह लगाउँछौँ भन्ने संवाद ठुलै थियो, बहस ठुलै थियो, कहाँनिर को गयो त भने
नै सुरुवात त गर्नुभयो नि त उहाँले। उपराष्ट्रपतिको छोरा जस्तो जेलमा हालेको छ,
बाहिर आइसके एकजना त सुन्नुभयो नि तपाईँले,
त्यो त कानुनले गर्ने कुरो, उहाँले बाहिर निकाले होइन नि, त्यो त न्यायालयले निकालेको। सरकारले कानुनी प्रक्रिया पुरा गरिसकेपछि
त्यो त जेलमा को छन् भन्नु खोजेँ कि काण्डै काण्ड हुने देशमा जेल कोही पनि नजाने किन बाहिर आउँछन् त भन्नु खोजेँ?
होइन प्रोसेस छ नि, किन नै कोही गएको छैनन्? किन टोपा राई छैनन् र जेलमा?
एकजना मात्रै छन्, ठिक छ,
इन्द्रजित राई छैनन् र? दल बल नै छ होइन, दल देशको खगेन्द्रजी देशको प्रधानमन्त्री भएको मान्छे जेलमा छ, के भएन त भन्नु भएन नि।
सामान्य पात्र संवाद माथिसम्म जान्छ।
हाम्रो चाहना हुन्छ एकदम झट्टै सबै होस्, भएभरका हजारौँ
तपाईँलाई कुरा जोड अहिलेकै मन्त्रीमण्डलमा हेर्ने भने कैयौँ माथि आरोप छन्, तीमाथि काहीँ अनुसन्धान देख्नु भएको छ, सुन्नु भएको छ?
भइरहेको होला नि, भइरहेको होला, किन नहुनु नि? बोलायो त हिजो पनि मन्त्रीमण्डलको सदस्य मोहन बस्नेतलाई बोलाएको होइन र अख्तियार दुरुपयोग अनुसन्धान आयोगले ज्ञानेन्द्र कार्कीजीलाई बोलाएको होइन र? बोलाएको छ, भएको छ, गरिरहेको छ।
कम्युनिस्ट नेता त्यस्ता हुने जो चाहिँ नि भ्रष्ट गर्छन् त्यस्ता व्यक्तिलाई त सेकेन्डभरमै चाहिँ नि तह लगाउँछन्,
तर अब फाँसीको सजाय दिने नेपालमा प्रचलन छैन।
के आपत्ति छ नि? कैयौँ व्यक्तिलाई फाँसी दिनुपर्छ भन्ने पनि देखिन्छ हेर्दाखेरि नेपालको जनताको चाहिँ नि प्रतिक्रियालाई मान्ने हो भने
अरू होइन, नेपालको संविधानले त्यो स्वीकार गरेको छैन। नेपालको संविधानमा फाँसीको पनि व्यवस्था भएको भए त्यो व्यवस्थाको कार्यान्वयन पनि हुन्थ्यो होला। तर हो के भन्दाखेरि अहिले होइन,
पटक पटक त्यही प्रवृत्ति दोहोऱ्याउने, पटक पटक गरिराख्ने, अवसर पाइराख्ने व्यक्तिमाथि त जनताले त्यो चाहेको छैनन् अहिले।
तर अहिले जसरी हामीले जे सोच बनाइरहेका छौँ, सरकारको कन्डिसन पनि, सरकार पनि त्यो पोजिसनमा छैन होइन। एउटा मिलिजुली सरकार छ, अब सबै दलहरू मिलेर बनेको छ, हरेक दलले आफ्ना नेता कार्यकर्ता जोगाउनलाई हस्तक्षेप गरेको हुनुपर्छ। तर प्रधानमन्त्रीज्यूले चाहे सुनकाण्डमा होस्, चाहे भुटान शरणार्थी काण्डमा होस्, चाहे अन्य काण्डहरूमा जे जति सुरुवात गर्नुभएको छ, यो सुरुवाती चाहिँ राम्रो हो। तर आम नागरिकको हाम्रो सबैको चाहना भने एकैचोटि झट्ट हुन पाए हुन्छ भन्ने हो। तर यस्ता यस्ता
तपाईँहरूले काम गरिदिएकै भए अहिले नेपालभरि आगो निभाउनुको लागि चाहिँ साउला बोक्नुपर्ने, त्यो होलीमा खेल्ने पिचकारी चाहिँ लिएर हिँड्नुपर्ने यो अवस्था आउँथ्यो।
होइन,
देश आगोमा चाहिँ बलिरहेको छ, तपाईँहरू चाहिँ कसरी काम गर्दै हुनुहुन्छ हेर्नु त?
हामीसँग साधन स्रोत छैन। यो जहिले पनि ठिक छ होइन, जहिले पनि चैत वैशाखमा यो हावाहुरीको प्रकोप अनि आगोको प्रकोप बढ्ने गर्छ।
अनि किन भएन त? के को लागि सरकार अनि राज्य के को लागि त नि?
यसपालि मात्र होइन, त्यो विगतका वर्षहरूमा पनि त्यस्तो भएको छ।
अनि हाम्रो तयारी हुनु पर्दैन, कहाँनिर तयारी देख्यो तर?
यसपालि अझै व्यापक रूपमा हानि नोक्सानी भएको छ। गाउँघरहरू खाली भएका छन्। हिजो गाउँघरका जनताहरू आगो लाग्ने बित्तिकै निभाउन जान्थे, आफै निभाउन जान्थे, धेरै आगोको प्रकोप हुन पाउँदैन थियो होइन। तर हिजो पनि हुन्थे, आज पनि भइरहेको छ।
त्यो त कम हुनुपर्ने हो नि त, राज्यको तयारी देखिनुपर्ने हो नि त।
त्यसैले अब हो के भन्दाखेरि जस्तै अन्य अन्य देशहरूमा हेलिकप्टरमा पनि पानी छर्कने, पानीबाट पनि आगो निभाउने प्रचलन छ।
देखिहाल्नु भने अस्ट्रेलिया जस्तो देशमा सुन्नु न, हाम्रो देश हाम्रो देश हाम्रो होइन, हाम्रो देशको कुरा मात्र नगरौँ के।
अनि हाम्रो देशमा किन? हाम्रो देशमा त एउटा प्लेन खरिद गर्नलाई अर्बौँ घोटाला हुन्छ नि यो देशमा, अनि कहाँबाट आउँछ नि त प्लेन?
हामी के चाहन्छौँ भन्दाखेरि हामी युरोपभन्दा पनि अगाडि बढ्न चाहन्छौँ, तर हामीसँग साधन स्रोत भनेको त्यति छैन नि त।
त्यो त हुनुपर्छ नि, हामी राम्रो हुने होइन, हाम्रो देश राम्रो हुनुपर्छ नि।
अस्ट्रेलिया जस्तो देशमा त एक महिनासम्म आग लाग्यो, करोडौँ जनावरहरू जले, पशुपक्षीहरू जले, सारा वन डढेलो लागेर त्यत्रो शक्तिसम्पन्न राष्ट्रले पनि निभाउन सकेको होइन। दैवी प्रकोपको भनौँ, दैवी प्रकोपलाई हामीले भने जस्तो हुँदैन होइन।
उहाँहरूको जङ्गलमा हाम्रो त घर तहस नहस भएका, बाली तहस नहस भएका छन्, हाम्रो सामान्य घटना छैन।
अस्ति देखिहाल्नु भयो, अस्ति देखिहाल्नु भयो नि खाडी क्षेत्रमा घर डुबानमा परे, कैयौँ हजारौँ कारहरू बगेको देख्यौँ हामीले, हजारौँ मान्छेहरू बगेका देख्यौँ होइन।
त्यहाँ समस्याको जनताको गुनासो सुन्नुभयो थियो?
होइन, जनताको गुनासो सुनिएको छ, लागेको छ नि त सरकार, होइन, नगरेको होइन।
सुन्नु भएको छ जनताको गुनासो के छ भनेर? उनीहरूले व्यवस्थित गरे, तत्काल व्यवस्थित गरे।
उनीहरूको भन्दा व्यवस्थित हामीले गरेका छौँ। हाम्रो देशमा उनीहरूको भन्दा नोक्सानी भएको छ?
कहाँनिर व्यवस्थित छ? कहाँनिर व्यवस्थित? रात पाएको छैन, प्रश्न आउँदैछ, रात पाएको छैन अहिले।
हाम्रो देशको हैसियत अनुसार उनीहरूको भन्दा बढी व्यवस्थापन हामीले गरेका छौँ। ल म दाबीका साथ भन्छु, अस्ट्रेलियामा गर्यो कति करोड, 10 करोड त्यहाँ जनावरहरू मरेका छन्, 10 करोडभन्दा बढी जनावरहरू मरेका छन्।
ल तपाईँ यो भन्दै हुन्छ, हामीले चाहिँ नि
होइन, भूकम्प आयो, अन्य अन्य देशहरूमा भूकम्प आएको छ, कत्रो ठुलो क्षति हुन्छ। तर होइन,
तपाईँ यो भन्दै हुन्छ, तर राज्यका निकायलाई हामीले सोध्यौँ कति जिल्लामा चाहिँ कति क्षति भने एकिन तथ्याङ्क तपाईँहरूसँग छैन भने चाहिँ अनि तपाईँहरू चाहिँ भन्दै हुन्छ।
त्यसैले होइन आउँछ नि त। आग लागि आज भएको छ, भोलि हुँदैछ, आजको तथ्याङ्कले भोलिको तथ्याङ्कलाई काट्छ, भोलिको तथ्याङ्कले पर्सिको, भोलिको तथ्याङ्कलाई पर्सिको तथ्याङ्कले काट्छ। त त्यसैले हो के भन्दाखेरि हामी सचेत हुनुपर्छ भन्ने कुरा, पूर्व तयारी हुनुपर्थ्यो।
पूर्व तयारी के हो त भन्नुहोस् हाम्रो?
जस्तै सेनासँग हेलिकप्टर छ होइन, 5-6 वटा कति कति 8-10 वटा हेलिकप्टर होला, साधन स्रोत होला।
यो त अन्तिम निर्णय हो, अन्तिम अवस्था हो।
तर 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 हामीले होइन, हामीले सुन्नु न, हामीले एउटा हेलिकप्टर ल्याउनु पर्थ्यो, पूर्व तयारीमा रहनु पर्थ्यो भन्ने कुरा यो ठिक छ होइन।
पूर्व तयारी कहाँनिर भयो त भने 6 महिनादेखि पूर्व तयारी हुनुपर्ने।
तर हाम्रो देशको हैसियतले हामीले केही पनि गरेको होइन, केही पनि गरेनौँ भन्नु हुँदैन। अनि नेपाली सेनालाई आएको छ, देखिहाल्नु हो, डोल्पामा आग लागि हुँदाखेरि नेपाली सेनाका जवान जवान होइन, नेपाली होइन, के लिएर जाने त, के लिएर जाने भन्नुहोस् न।
म त्यही त जोड्दैछु, नेपाली सेना पनि बिना सुरक्षा सल्लाह बोकेर चाहिँ आगो निभ्न सक्छ त यो अवस्थामा?
अरू देशमा पनि के लिएर गएको हुन्छ होइन, अरू देशमा पनि के लिएर गएको हुन्छ?
पूर्व तयारी हुनु पर्दैन। तपाईँलाई म जोड्दैछु, पूर्व तयारी कहाँनिर देख्यो त?
अरू देशमा एउटा हेलिकप्टर हुन्छ, माथिबाट पानी छर्कन त त्यो हुन्छ। अरू देशमा पनि ठुलो डढेलो लाग्दाखेरि ठुलो चुट्कीको भरमा अरू देशमा पनि निभाइएको छैन के होइन।
हामीसँग हेलिकप्टर छ, एउटा पनि छ, एउटा पनि छ त हामीसँग भने छ त, हेलिकप्टर पनि छ त, छ त।
हुनुपर्थ्यो, छैन, त्यो तयारी हुनुपर्थ्यो, त्यसले सरकारले कमजोरी गरेको छ, त्यो कुरालाई म स्वीकार गर्छु।
ल अर्को पनि पाटो जोडिहाल्नु, तपाईँले जोडिहाल्नुभयो, बर्खाको कुनै तयारी भएको छ? अब 1-2 महिना चाहिँ बर्खा लाग्दैछ, कहीँ तयारी देख्नु भएको छ?
त्यो त भनिरहेका छौँ हामी होइन होइन होइन, त्यो त भएको छैन त भनेको छु मैले कैयौँ संसदमा होइन।
फेरि तपाईँहरू यही संवाद यही कुरा गर्नुहुनेछ तपाईँहरू। अनि किन तयारी हुँदैन भन्नु खोजेको कि राज्य के को लागि त?
संसद सुन्नु न, संसदमा त मैले पनि बोलेको छु, पटक पटक वर्षको 5-7 चोटि त मैले बोलेको छु। बर्खा लाग्नु अगाडि हाम्रो तयारी हुनु पर्यो होइन, तयारी हुनुपर्छ।
कहीँ सुरसार अहिले पनि छ त?
तयारी गरी पनि रहेको होला सरकारले, तयारी गरेको छैन भने फेरि संसदमा हामी बोलौँला। 86 सालमा बाढी पहिरो आयो होइन, त्यहाँ ठुलो हानि नोक्सानी भयो, दैवी प्रकोपबाट हानि नोक्सानी भयो, त्योबाट पनि जनताले राहत पाएका छैनन्।
एउटा सूचना पनि सुनिनँ।
सुन्नु न, 79 सालमा मेरै जिल्लामा पनि के अरे भूकम्पबाट पीडा भोग्यो, सुदूरपश्चिममा पीडा भोग्यो, त्यसको पनि जुन क्षतिपूर्ति जानुपर्ने त्यो गएको छैन। अस्ति भर्खर म बझाङमा पुगेर आएको थिएँ, त्यहाँका जनताले त्यही प्रश्न गरे हामीलाई होइन काम गरेको मैले त्यो प्रश्न के गरेको छु भन्दाखेरि अरू देशमा भटाभट हुन्छ, हाम्रो देशमा किन हुँदैन भन्ने कुराको मैले जवाब दिएको छु कि दैवी प्रकोप जस्तो कुरालाई कम आकलन भन्नु हुँदैन।
अनि काम गरेको भन्दै हुनुहुन्छ त फेरि तपाईँ। त्यहाँ त काम पनि गरेको देखिन्छ, त्यहाँ त काम पनि गरेको, त्योभन्दा बाहिर गएपछि मात्रै अनियन्त्रित हुने त हो नि हाम्रो त।
कहिलेकाहीँ डढेलोले यसरी सताइदिन्छ कि त्यो ठुल्ठुलो साधन सम्पन्न देशहरूमा पनि त्यो समयमा नियन्त्रण गरेको हुँदैन।
हाम्रो त 77 जिल्लामा लागेको छ आग लागि, 77 जिल्लामा आग लागेको छ अहिले।
होइन, क्यानाडाको कुरा, तपाईँ क्यानाडाको कुरा गर्नुहोस्, अमेरिकाकै कुरा गर्नुहोस्, महिनौ दिनसम्म नै आगो नियन्त्रण भएका छैन होइन।
त्यो ठिक छ, कुनै जङ्गलमा लाग्छ तिनीहरूको चाहिँ भीषण आग लाग्यो भने एउटा पाटो छ।
त्यो इतिहास हामी कहाँ पनि जङ्गलमा लागेको छ होइन।
हाम्रो त 77वटै जिल्ला जङ्गल मात्रै होइन, घर बस्ती सबै डढेका छन्।
होइन, त्यो जङ्गलमा होइन, जङ्गलमा लागेको आगोले घर बस्तीलाई पनि नोक्सानी पुर्याएको छ होइन।
19 जना त ज्यान गुमाएका छन् आग लागेमा मात्रै, 19 जनाको त ज्यानै गएको छ।
अब यसमा के हुनुपर्छ भन्दाखेरि राज्य सचेत हुनु पर्यो, सरकार सचेत हुनु पर्यो। मैले जवाब यति मात्र अलिक कडा जवाब किन दिएको भन्दाखेरि अरू देश सम्पन्न देशहरूले पनि यस्ता दैवी प्रकोपलाई समयमा नियन्त्रण गर्न सकेका छैनन्।
एउटै बस्तीमा 110वटा घर जलेका छन् अहिले।
तर हामीले के गर्नुपर्छ होइन, सामान्य त भन्नु मिल्दै मिल्दैन नि।
यो सामान्य हो त भने अरू देशसँग हामीले तुलना गर्न मिल्छ त?
त्यो 110 घर जो होइन,
एउटै ठाउँ भन्दैछु, एउटै ठाउँमा एउटै बस्ती सखाप भएको छ।
110 घर जो जलेका छन् त्यहाँका जनतालाई तत्काल राहत दिनुपर्छ। त्यसमा हामी पनि लागिरहेका छौँ। संसदीय समितिबाट पनि हामीले सरकारलाई झकझक्याइरहेका छौँ र सरकारका प्रधानमन्त्रीलाई पनि हामीले झकझक्याएका छौँ। हामी त जनताको पक्षमा छौँ नि। जनताले जे जति क्षति बेहोरेको छ, जे जे नोक्सानी बेहोरेको छ, राज्य उसको लागि हो कि होइन? डढेलोमा परेर पीडित जनताको लागि राज्य हो कि होइन? चाहे घर जलुन्, चाहे मान्छे जलुन् होइन, चाहे चौपाया जलुन्, चाहे सम्पत्तिको नोक्सान होस्, यो त राज्यले वहन गर्नुपर्छ। राज्यले
अर्थमन्त्री के बोल्दै हुनुहुन्छ भने हाम्रो चाहिँ नि अर्थतन्त्र सुधार उन्मुख भइरहेको छ, देश जसले चाहिँ नि तहसनहस भइरहेको छ, कैयौँका बाली तहसनहस भएछ, घर जलिरहेका छन्, जीवधनको तहसनहस भइरहेको छ, अघि तपाईँले जोड्नुभयो जडीबुटीको तहसनहस भइरहेको छ।
उहाँले के को आधारमा बोल्दै हुनुहुन्छ कि साँच्चीकै सूचाङ्कहरू राम्रो भइरहेका छन्? अर्बौँको नोक्सानी भएको छैन अहिले देशमा।
होइन, नोक्सानी भन्ने कुरा अर्को हो।
अनि आधार केलाई मान्ने त? यो आधार होइन कि जनताको सम्पत्ति राज्यको सम्पत्ति होइन।
होइन होइन होइन, नोक्सानी होइन, यहाँ सुन्नु न,
स्टक एक्सचेन्ज मात्रै छैन, त्यसको मात्रै छैन सूचना हेर्ने हो।
दैवी प्रकोप तत्कालीन घट्ने घटनाहरूबाट हुने हानि नोक्सानीको एउटा पार्ट हो, एउटा हो। त्यसले राज्यले वहन गर्नुपर्छ। राज्यले जनताले जुन दुःख पाएका छन्, कष्ट पाएका छन्, त्यसमा मलमपट्टि लाग्नुपर्छ। जनतालाई राहत दिनुपर्ने हुन्छ र जनतालाई सरकार हाम्रो हो भन्ने अनुभूति दिलाउनुपर्छ, जे जति मात्रामा दिए पनि। तर अब अर्थमन्त्रीले कुन सन्दर्भमा भन्नुभयो, उहाँ देशको अर्थमन्त्री हो। अब अर्थतन्त्रको पाटोलाई उहाँले निहालिरहनु भएको होला, होइन? उहाँले निहालिरहेको बेला उहाँले अर्थतन्त्र सुध्रिँदैछ भन्ने कुरालाई मैले खण्डन गर्ने कुरा पनि आउँदैन। त्यो तथ्य तथ्याङ्कलाई काट्ने, अरू तथ्य तथ्याङ्क हुनु पर्यो।
उहाँले यही अवस्थामा बोलेर म तपाईँलाई सोध्दैछु, देश जलिरहेको छ, कैयौँ जनताको सम्पत्ति जलेको छ,
होइन, देश जल्नु र अर्थतन्त्रमा सुधार हुन फरक कुरा हो, होइन? देश जल्नु, देश एउटा दैवी प्रकोपबाट, होइन सुन्नु न, बाली जलेको छ, मान्छेको नोक्सानी भएको छ, घरको नोक्सानी भएको छ, त्यसले अर्थतन्त्रको पाटो अर्को हो, त्यो अर्को पाटो हो के।
बाली जलिरहेको छ, लगाएको बाली जलिरहेको छ, कसरी सुधार हुन्छ त अर्थतन्त्र? यो नोक्सान होइन।
यो नोक्सानीलाई त नोक्सानी छुट्टै ढङ्गले भन्नु पऱ्यो हामीले, होइन? दैवी प्रकोपबाट हुने नोक्सानीलाई एक खालको पाटोमा हामीले लिनु पऱ्यो। अब अर्थतन्त्रमा भएका सुधारहरू, होइन, अब राजस्व वृद्धिका कुराहरू, अरू अरू स्रोतका साधनहरू जम्मा हुने कुरालाई उहाँले त्यही ढङ्गले लिनुभएको होला, सुधार उन्मुख छ भन्ने कुरा लिनुभयो होला, होइन?
हुन त हाम्रो आधार नै हामीले विश्वास गर्ने आधार नै रेमिट्यान्स त हुन, अरू हाम्रोसँग के छ र त्यसो विकल्प?
होइन, अब रेमिटेन्स भनेको यसपालि ठुलो मात्रामा बढेको छ, जे छ त्यही हो नि त।
आधार मान्ने त अरू केही विकल्पै छैन हामीसँग।
कसैले कृषिबाट लिएर, कुनै बेला कृषि प्रधान देश थियो, हाम्रो देशको मुख्य आधार भनेको टोटल जिडिपीको ठुलो हिस्सा भनेको कृषिबाट आउँथ्यो। उद्योगबाट उद्योग धन्दा त थिएन हामीसँग, होइन? उद्योग धन्दा त भएका पनि सिद्ध्याए। भनेपछि अब अहिले भनेको रेमिटेन्स भनेको मुख्य आधार हो हाम्रो। जे आधार छ, जे चिजबाट हाम्रो साधन स्रोत आयो त्यो हो त भन्नु पऱ्यो नि त, भन्नु पाउनु पऱ्यो नि।
तपाईँलाई जोडिहाल्नु, तपाईँले जति संवाद गरे पनि जनतालाई कसरी सतर्क बनाउने, कसरी सुझाव दिने भन्ने एउटा सूचना पनि प्रकाशित भएन। अझ निकायको कुरा गर्ने भने, सम्बन्धित निकायको कुरा गर्ने भने उहाँले तथ्याङ्क बाहिर के निकालेको छ भने यो सन् 2024 को सुरुवातदेखि नै आगलागी घटना भयो, त्यति त थाहा रहेछ। फेरि त्यसको कुनै तयारी देखिने हेर्दाखेरि स्वयं गृहमन्त्रीले चाहिँ स्वीकारे हाम्रो तयारी भएन, पुगेन, हामीले तयारी गरेनौँ भनेर। अनि के को लागि मन्त्री बन्छन् त, के को लागि काम गर्छन्?
त्यो त
थाहा त रहेछ नि त उहाँहरूलाई, फेरि हामीले काम गरेनौँ भन्ने त स्वीकार्नुभयो त।
होइन। अब के गर्नुहुन्छ र? अब सत्तामा गएका नेताहरू, होइन, राजनीतिक दलका नेताहरू सत्ताकै खेलमा नै रात दिन रुमलिरहेका छन्, होइन? उहाँहरूलाई देश कसरी अगाडि बढाउने, देशलाई कसरी के अरे सक्षम बनाउने, सबल बनाउने भन्ने कुरामा फुर्सदै छैन होला, होइन? त्यो नभएर नै ती कुराहरू नसोचिएका होलान्। मन्त्रीहरूलाई पनि स्टनबाजमै फुर्सद छैन होला। मसिनो गरेर लाग्नु पऱ्यो नि त। जुन मन्त्रालयको जसले नेतृत्व लिएको छ त्यो मन्त्रालयमा गइसकेपछि त्यो मन्त्रालयका क्षेत्रहरू के के हुन्, होइन, हेर्नुपर्ने क्षेत्रहरू के के हुन्, अधिकार क्षेत्रहरू के के हुन्, ती कुराहरूलाई पहिला त हेर्नु पऱ्यो नि, होइन? सम्भावित दुर्घटनाहरू कसरी हुन्छन्, सम्भावित घटनाहरू कसरी आउँछन्, त त्यसको आकलन गरेर त्यसको सम्भाव्य घटनाहरूलाई टार्नको लागि एउटा पाटो भयो। घटिसकेपछि जनतालाई साथ दिने, जनतालाई मलमपट्टि लगाउने, सरकार आफ्नो छ भन्ने अनुभूति दिलाउने कुरा अर्को बाटो। त ती कुराहरूमा सरकार संवेदन हुनुपर्थ्यो, सरकारले संवेदनशील हुनुपर्छ। यदि कमी भएका कमी कमजोरीहरूलाई सच्याउँदै जनताले अनुभूति पाउने गरी चाहिँ सरकार अगाडि बढ्नुपर्छ।
अब नेपाली सेना र नेपाल प्रहरी परिचालित भएको छ, कैयौँ घटनाबाट कस्ता घटनाहरू बाहिरका दृश्य देखिएका छन् भने त्यो बालबालिकाहरूले चाहिँ नि होलीमा चाहिँ नि पिचकारी खेल्छ नि होली खेल्नको लागि, नेपाल प्रहरीले त्यसको माध्यमबाट चाहिँ नि आगो निभाउने प्रयास गरिराख्नु भएको छ।
अब आफूसँग जे साधन छ त्यसलाई प्रयोग गर्ने हो, होइन?
त्यसले पनि आगो निभ्छ त भने ल सम्भव त्यत्रो भीषण आगो लागि भएको बेला
होइन, सुन्नु न, अब सुनिहाल्नुभयो, अब कुनै ठाउँमा ठुल्ठुला प्लेनहरू छन्, होइन, बोइङहरू छन्, हेलिकप्टरहरू छन्, त्यहाँबाट पनि आगो निभाउने प्रयास हुन्थ्यो। अब हामी कहाँ त्यो छैन भने आफूसँग भएका साधन स्रोतको उपयोग त गर्ने हो नि त नेपाली सेनासँग, होइन?
अनि अलिक त बुद्धि पुर्याउनु पर्थ्यो होला नि।
नेपाली होइन, यी घटनाहरूले त होइन, होइन, यी सुन्नु न, यी घटनाक्रमहरूले त देखायो नि त, सबक सिकायो नि त, अब सबक सिक्ला नि त।
त्यो पम्पको पानीले चाहिँ आगो निम्छ त भने सामान्य कल्पना गरौँ त, भीषण आगो लागिरहेको जङ्गलमा
यहाँहरूले प्रश्न गर्नुभयो, हामी एउटा राजनीतिक कर्मी भएको कारण, एउटा विधायिका भएको कारण, संसद भएको कारण यहाँहरूले प्रश्न उठाउनुभयो, होइन? अब त्यो प्रश्न उठाइसकेपछि यो प्रश्न हामीले आफ्नो कार्यक्षेत्रमा पनि दिउँला। त्यो कार्यक्षेत्र भनेको हाम्रो संसद हो, कानुन निर्माण गर्ने ठाउँ हो, र त्यहाँ राज्यलाई सचेत गर्ने, राज्य के सुतेर बसेको, अहिले यहाँले मलाई प्रश्न गर्नुभयो, यही प्रश्न मैले त्यहाँ गर्छु।
नेपाली सेनाले ज्यान गुमाउनु पर्यो। म फेरि भन्दैछु, भोलि पनि यही प्रश्न गर्नु नपरोस्, 2 महिनापछि म तपाईँले जोड्दैछु। भोलि जब चाहिँ बाढी पहिरो आउला, त्यो आउने सम्भावना प्रबल छ। अझ यो आग लागिले त सम्भवतः धेरै पानी बर्सिन सक्छ।
एकदमै
त्यसको तयारीको बारेमा फेरि तपाईँहरू चुक्नुभयो भने फेरि प्रश्न मैले गर्नु नपरोस्।
ठिक छ, यहाँले जे कुरा राख्नुभएको छ ठिक छ। अब सरकारलाई सचेत गराउने कुरामा, सरकारलाई एकदम दबाब दिने कुरामा हामी आफ्नो ठाउँमा तयार छौँ। अब 28 गते संसद पनि बस्दैछ, त्यो संसदको तयारी पनि हामीले त्यही ढङ्गले गरेका छौँ।
बजेट अधिवेशन
बजेट अधिवेशनको बेला जनताका सरकारका विषयमा, जनतासँग सम्बन्धित विषयमा जे आगलागीबाट जे हानि नोक्सानी जनताले बेहोरेको छ त्यसको बारेमा हामी आफ्नो ठाउँबाट आवाज उठाउने नै छौँ। सम्भावित भोलि आउने दुर्घटनाहरूलाई पनि टार्नको लागि, ती दुर्घटनाहरूबाट पनि जोगिनको लागि के कस्ता उपाय अपनाउने ती कुराहरूको बारेमा पनि सरकारलाई हामी सुझाव दिनेछौँ, सल्लाह दिनेछौँ र दबाब पनि दिनेछौँ।
एउटा विषय चाहिँ थोरै क्रिकेटको विषय राखौँ। अहिले सामाजिक सञ्जाल लगायत कैयौँ व्यक्तिहरूले चाहिँ चासोको रूपमा हेरेको यो विषय क्रिकेटर सन्दीप लामिछाने, तपाईँ कानुन न्याय तथा मानव अधिकार समितिमा पनि सदस्य हुनुहुन्छ, यो समितिमा हुनुहुन्छ। यसकारण पनि तपाईँलाई म सोध्दैछु यो पाटोमा, कानुनविदले नै हिजो मात्रै यसमा संवाद गरेर उहाँले के भन्नु भने यस्ता विषयमा राज्यले गम्भीर रूपमा लिनु पर्थ्यो। सन्दीप भनेको देशको नामसँग जोडेको व्यक्तित्व, उहाँले गल्ती गरे ठिक छ, तर उहाँले देशलाई दिएको जुन खालको चाहिँ योगदान छ, विश्वको उहाँले चाहिँ दिएको योगदानलाई कदर गर्दै राज्यले केही सेन्सिटिभ दिनु पर्थ्यो, उहाँलाई चाहिँ केही सहजता दिनु पर्थ्यो भन्ने उहाँले चाहिँ पाटोमा संवाद गरे। यो विषयमा राज्यले बहसै गर्दैन भन्ने आम जनताको पनि प्रतिक्रिया छ। यो पाटोमा राज्यले किन सोचेन, तपाईँहरूको समिति किन बहस उठेन यो विषय? फेरि यसको मतलब पीडितले न्याय पाउनुपर्छ भन्ने पक्षमा पनि हामी चाहिँ नि समर्थन छ, पीडितले न्याय पाउनुपर्छ, तर त्यसको पनि विकल्प पनि हुन सक्थ्यो भन्ने पाटोमा चाहिँ प्रश्न उठ्दाखेरि यत्रो विषयभन्दा पनि यो विषय किन उठेन? समितिहरूमा सरकारले राज्यले किन बहस गर्न चाहेन?
होइन, अब उठेका छन् यी विषयवस्तुहरू। कैयौँ नेतृत्वहरूले यहाँकै सामाजिक सञ्जालबाट पनि त्यसको जवाब दिएका छन्, होइन, सञ्चार माध्यमहरूबाट पनि त्यसको जवाब दिएका छन्। यो एउटा दुःखद घटना हो, किनकि सन्दीप लामिछाने अब देशको गहना हो, त्यसमा दुई मात्रै छैन। हाम्रो देशको नाम संसारमा चिनाउनको लागि सन्दीप लामिछानेले जे भूमिका खेलेको छ यसको लागि हामीले धन्यवाद दिनैपर्छ, स्याबासी दिनैपर्छ। तर समस्या के रह्यो भन्दाखेरि हामीले कानुन निर्माण गर्दाखेरि केही त्रुटिहरू गरेका छौँ, होइन, एकपक्षीय कानुन निर्माण पनि हामीले गरेका छौँ। कानुनी प्रावधानमा अपराध संहितामा महिला सम्बन्धी अथवा बलात्कार सम्बन्धी, जबरजस्तीकरण सम्बन्धी जे प्रावधानहरू राखिएका छन् ती प्रावधानले अरूले सफाइ दिने मौकै छैन। म एउटा पीडित महिलाले अथवा सक्कली पीडित हुन् या नक्कली पीडित हुन्, अब महिला दिदीबहिनीहरू रिसाउनु होला, मैले यसो कुरा बोलिरहँदाखेरि होइन, महिलावादी साथीहरू पनि रिसाउनु होला।
तपाईँलाई थोरै घटना जोडौँ है,
म आग्रह गर्न चाहन्छु, कुनै कुरामा कुनै विषय पनि त्यो महिलाको विषय मात्र हुँदैन। महिलासँग त पुरुष जोडिएको हुन्छ, श्रीमान जोडिएको हुन्छ, छोराछोरी जोडिएका हुन्छन्, आफ्नै सन्तान दाजुभाइ जोडिएका हुन्छन्। आखिरी पीडा भोग्ने त दाजुभाइ पनि हुन्, छोराछोरी पनि हुन्, हो नि त। त्यो कुरालाई पनि हामीले बिर्सनु हुँदैन। अहिले यो विषयले बहसले छलफल पाएको छ। अमेरिका जस्तो देश, मैले हिजो मात्र एउटा नयाँ पत्रिका पढेको थिएँ अस्ति, नयाँ पत्रिकामा अमेरिकाका 3वटा कि 4वटा राज्यमा मात्र के अरे बाल विवाहलाई निषेध गर्ने कानुन बनेको रहेछ। कतिपयले 2017मा बनाएको रहेछ, कसैले 2013मा बनाएका रहेछन्। त्यहाँ पनि बाल विवाहका घटनाहरू व्यापक हुँदो रहेछ। भर्खरै मैले अस्तिको एउटा पत्रिकामा पढेको थिएँ। अब त्यहाँ वयस्क कसलाई मान्छ? हामीले वयस्क त 16 वर्षलाई मान्छौँ नि पहिला, जसलाई नागरिकता दियौँ। साबालक र नाबालक भन्ने छ नि त प्रावधान। 16 वर्ष मुनिलाई आइडेन्टिफाई गर्दाखेरि के परिचय पत्र दिँदाखेरि हामी नागरिकता दिन सक्दैनौँ, होइन, नाबालक भनेर हामीले परिचय पत्र दिन्छौँ।
त्यो वास्तविक नाबालिग,
तर 16 वर्ष कटिसकेपछि हामी त्यसलाई वयस्क भएर हामी साबालक भनेर उसलाई नागरिकता दिन्छौँ।
त्यो वयस्क भयो, परिपक्व भयो भनौँ।
र अरू अरू देशहरूमा पनि विवाह गर्ने उमेर तोकिएको हुन्छ। मैले सुने, मैले देखेको, मैले पढेको अमेरिका जस्तो देशमा शक्तिशाली देशहरूमा पनि 18 वर्ष उमेर पुगेकोलाई विवाह गर्ने अनुमति दिन्छ। तर त्योभन्दा पनि अगाडि गएर, जबकि हामी पछौटे पनि छ, हामी धेरै पछाडि छौँ, होइन, गाउँठाउँमा अझै कानुनको पालना भइरहेको छैन, अझै मान्छेहरूले ऐन के हो, कानुन के हो, त्यसमा के प्रावधान छन्, दण्ड के हो, राज्य के हो भन्ने अझै मान्छेहरूलाई बुझाउनु पर्ने अवस्था छ। त्यो अवस्थामा हामी अझै अगाडि भएर केही मान्छेहरूको लहरमा, केही अधिकारपन्थीहरूको लहरमा गएर हामीले 20 वर्षे प्रावधानहरू राख्यौँ। तर गाउँठाउँमा गयौँ, म पनि पहिला होइन एकदम व्यवहारिक भएन, हामीले यो छलफल गरेका छौँ।
यो व्यवहारिक भएन भने तपाईँहरूको बुझाइ हो।
म राष्ट्रिय सभामा विधान समितिमा हुँदाखेरि केही कानुनहरूलाई संशोधन गर्ने क्रममा कस्ता घटनाहरू आए, छलफल चलाउँदाखेरि अधिकारपन्थीहरूलाई पनि बोलायौँ। 13 वर्षमा बिहा गरेको छ, अहिले उनी 20 वर्ष पुगेकी छैन, 14 वर्षमा बच्चा जन्म्यो, बच्चा जन्मे जन्मै
7-8 वर्ष भइसक्यो।
16 वर्ष 6-7 वर्षको भइसक्यो, तर उनले नागरिकता पाएकी छैन, उनले बिहा दर्ता गर्न पाउँदैन कानुनले। हाम्रो कानुनले बिहा दर्ता गर्न पाउँछ त? पाउँदैन। त्यो बच्चाको भविष्य के हुने? त्यो बच्चाले वैधता पाउने कि नपाउने? यस्ता व्यवहारिक कुराहरू कठिनाइ छन्। र अहिले महिला सांसदज्यूहरू पनि यसबारेमा छलफल चलाइरहनु भएको छ।
महिलाको बारेमा पनि प्रश्न उठ्छ नि त, भोलि समस्या आउँछ नि त। ठिक छ, यो घटना घटिसक्यो।
अनि दोस्रो कुरा भनेको भर्खरै अस्ति हामी अब बालगृह, बालबन्दी गृह, बाल सुधार गृह र जेल कारागारहरूको अनुगमन गरेर आएका थियौँ। हामी बाँके गयौँ, बर्दिया गयौँ, हामी सुर्खेत गयौँ। ती ठाउँहरूमा जाने क्रममा धेरैभन्दा धेरै दुईटा कारणले मान्छे जेल जीवन बिताइरहेका छन्। एउटा जबरजस्ती गर्ने, अर्को भनेको लागु औषध। लागु औषधको भयावह स्थिति के छ भन्ने कुरा पनि त्यहाँबाट प्रश्निन्छ। र जबरजस्ती करणीमा 80 वर्षको बुढालाई पनि 17 वर्षकी केटीलाई जबरजस्ती करणी गर्यो भनेर जेलमा हालिएको छ। मान्छेको हातखुट्टा चल्दैन, ती व्यक्तिहरू पनि जेलमा छन्। एउटाले हामीलाई कथा सुनायो, यस्ता कैयौँ कथा सुनायो, त्यो अब अहिले मैले यहाँबाट नभनौँ होइन, त्यस्ता घटनाहरू पनि देखिए।
अब सन्दीपकै थोरै बारेमा कुरा गरेर जोडिहालेँ मैले,
त्यसैले यी त्रुटि मैले उहाँसँग जोड्दैछु, यी त्रुटिहरूलाई हामीले करेक्सन गर्ने कि होइन। जस्तै म यहाँ छु, कसैले मलाई भनिदियो होइन, त्योको जस्टिफाई मैले गर्न पाउँदैन, पाउँदै पाउँदैन, त्यहाँ प्रोटेक्सन गर्ने ठाउँै छैन कहीँ। कानुनले त्यसरी पर्खाल खडा गरिदिएको छ होइन होइन।
यो एउटा कानुनको पार्ट होला।
अब सन्दीप लामिछानेजीको बारेमा पनि अब अहिले त विदेशी स्टाइलमा हामी जान्छौँ नि, अघि त्यसैले मैले अलिक चर्को बोलेको यहाँसँग पनि होइन, मैले त्यो जनताको पक्षमा जनताले पाएको छ, सब सरकारले गरेको छ भन्ने उद्देश्यले मैले यो
हामी त विदेशभन्दा राम्रो हुनुपर्थ्यो, त्यो छोड्नु, आफ्नो कुरा छोड्नु,
होइन दैवी प्रकोपबाट घटेका घटनाहरूलाई मैले त्यसो भन्न खोजेको होइन, खालि मैले कम्पेरेटिभली तुलनात्मक रूपमा मात्र विदेशमा पनि यस्ता घटना घट्ने छन्, यस्ता घटनाहरूलाई राज्यले संवेदनशील ढङ्गले लिनुपर्छ मात्र भनेको। अब सन्दीप लामिछानेजीको बारेमा भन्नुपर्दाखेरि अहिले एउटा मान्छेलाई केले हनी ट्याप कि के भन्ने एउटा शब्द प्रयोग गर्छन् कि कयौँ मान्छेहरूका, महेश बस्नेतजीका पनि ती कुराहरू आइरहेका छन् होइन। अब आफूलाई मन लाग्दा जे पनि गर्ने, लिभिङ टुगेदरमा 2 वर्ष 4 वर्ष बस्ने, जब मन लागेन होइन होइन, त ती कुराहरू आएका छन् नि अहिले।
त्यो पनि कानुन खोजिँदैछ अहिले।
जब मन लागेन उसलाई सनक चढ्यो, उनले भनेको अनुसार पुरा भएन अनि जबरजस्तीकरणमा मुद्दा हालिदिने, यो प्रवृत्ति बढेको छ। यसो नगरौँ, यसलाई कसरी यसको एउटा यस्ता घटनाहरूको यो प्रवृत्तिको एउटा शिकार सन्दीप लामिछानेजी हुनुभएको छ।
यो अर्को पाटोमा संवाद गर्ला, म यसमा संवाद जोडिएँ,
मैले हेरेँ ती बहिनी, जो पीडित बहिनी, मैले पीडित हुँ भन्नुभएको छ उहाँले होइन, तिनका स्टाइल, उनले बोलेका कुराहरू युट्युबमा के अरे युट्युबमा टिकटकमा हामीले धेरै देखेका छौँ। यसरी मान्छेलाई नबिगारौँ, यसैले मान्छे नबिगारौँ मेरो आग्रह छ।
यो पाटोमा हामी अर्को संवादमा संवाद गर्न सक्छौँ।
16 वर्ष पुगिसकेपछि मान्छेहरू सचेत हुन्छन्, उसले त 10+2 नै पास गरिसकेको हुन्छ, उच्च शिक्षामा प्रवेश गरिसकेको हुन्छ, भनेपछि अरे उनी एकदमै अननोन हुन्छन् भन्ने कुरा होइन। कतिपय मान्छेहरूले यसको अर्थ भनेको फेरि जबरजस्तीकरण हुँदै हुँदैन, गरेकै छैन भन्ने कुरा होइन, तर रियलिस्टिक हुनु पर्यो, वास्तविकता आधारित हुनु पर्यो। कसैको व्यक्तित्वलाई खसाल्ने गरी, कसैको नाम निशान मेट्ने गरी, राष्ट्रिय व्यक्तित्वलाई ओझलमा पार्ने गरी यसरी गर्नु हुँदैन। अब तर अब कानुनले कारबाही त संसारमा गरेको हुन्छ, ब्राह्मणलाई गरेको हुन्छ, राजालाई गरेको हुन्छ होइन, त्यो छुट्टै
अब यी सबै घटनाको बारे अर्को संवादमा हामी संवाद गरौँला, त्यो ठिक छ। तर यही पाटोमा थोरै मैले अर्को पाटोमा संवाद गर्न खोजेँ। सन्दीपकै बारेमा चाहिँ नि कानुनविदले जोडेको कुरालाई चाहिँ यी सबै घटना भए ठिक छ, त्यो एउटा पाटो होला, तर राज्यबाट पनि पहल गर्न सकिन्थ्यो। राज्यलाई उसले कति फाइदा दियो र कति बेफाइदा दियो भन्ने छुट्याएर चाहिँ राज्यले चाहिँ नि आम माफी लगायत कम्पेन्सेट दिन सक्छ भन्ने पनि
होइन। यस्तो राज्यले होइन, राज्यले गर्ने भनेको आम माफीका कुराहरू हुन् होइन, र मुद्दा फिर्ता लिने कुराहरू हुन्, तर जबरजस्तीकरणमा मुद्दा फिर्ता लिने प्रावधान छैन राज्यसँग पनि, राज्यको पनि बाध्यता छ। कानुनी कुराहरूमा राज्यले हस्तक्षेप गर्न सक्दैन।
ऐन कानुनी
तर कानुनविदले भने राज्यले यदि पहल गर्न चाह्यो भने सम्भव छ यसमा।
कानुनी प्रक्रियामा अगाडि बढिसकेको कुरामा राज्य पहल गर्नु सक्दैन हो के भन्दाखेरि यो जबरजस्तीकरणको सवालमा। तर यो अत्यन्त संवेदनशील विषय यो यो संवेदनशील विषय हो।
यो फेरि अन्तिम निर्णय पनि त होइन नि त, फेरि उहाँ चाहिँ अदालत जानुभएको छ। जबसम्म चाहिँ सर्वोच्चले चाहिँ यसमा पहल गर्दै निर्णय लिँदैन,
उहाँले जिल्लाले एउटा निर्णय गर्यो, उहाँ उच्च अदालतमा जानुभएको छ, त्यहाँ पनि विचाराधीन छ यो मुद्दा। विचाराधीन मुद्दामा हामीले धेरै बोल्ने कुरा पनि आएन। एउटा कानुन ल मेकर भनौँ न, कानुन निर्माताको हैसियतले यसपछि पनि आउने परिणामलाई च्यालेन्ज गर्न फेरि के अरे सर्वोच्च अदालत छ, यी कुराहरू छन्। तर हुन्छ के भन्दा जे जति घटनाक्रमहरू मैले सम्बन्धित लामिछानेजीलाई मात्र उहाँको प्रसङ्ग मात्र कुरा गरेको होइन, यस्ता थुप्रै घटनाहरू छन् होइन।
पीडितले पनि न्याय पाउनुपर्छ, क्षतिपूर्ति पाउनुपर्छ।
जो घटनामा रियल्ली यदि वास्तविक हुन् भने पीडितले क्षति पाउनुपर्छ होइन। जबरजस्तीकरण जस्तो जघन्य अपराधलाई त्यही ढङ्गले दण्डनीय बनाउनुपर्छ। तर जुन आर्टिफिसियल ढङ्गले, कृत्रिम ढङ्गले जुन घटनाहरू घटिरहेका छन्, मान्छेलाई फसाइदिने होइन, मान्छेलाई सम्पत्तिको लागि, उसको इज्जतलाई खसाल्नको लागि जुन खालका घटनाहरू, एउटा रेडिमेड घटनाहरू घटिरहेका छन्, यसले राज्यको शिर उच्च पार्दैन होइन।
सन्दीपबारे किन प्रश्न उठायो भने तपाईँलाई जोड्दै
त्यो कानुन, त्यो हामीले हाम्रा ऐन कानुनको दुरुपयोग हो भन्छ,
सन्दीपबारे किन प्रश्न उठ्दैछ भने सन्दीपबारेमा चासो रूपमा चाहिँ अहिले हरेक नागरिकले चाहिँ हेरिरहेका छन्, नेपालका नागरिकले मात्र होइनन्, अन्तर्राष्ट्रिय जगतमा पनि सन्दीपबारे चाहिँ चर्चा बहस भइरहेको छ।
त्यो लिनुपर्छ। हो,
किनकि विश्वकपको पूर्व सन्ध्यामा हाम्रो टिम त्यहाँ गइसकेको छ र सन्दीपको विकल्प टिममा चाहिँ देखिँदैन हेर्दाखेरि जुन लेभलको उनी खेलाडी हुन् र उनलाई चाहिँ नि राज्यले चाहिँ केही पहल गरिदिनुपर्छ भन्ने कानुनविदहरूले बोलेको कारणले गर्दाखेरि मात्रै म तपाईँलाई सोध्दैछु, कस्ता व्यक्तिहरूले यो देशमा चाहिँ छुट पाए?
त्यो त्यो
महाराजकै कुरा गर्ने हो भने उहाँ पनि यस्तो केस थियो होला सम्भवतः, लगायत थुप्रै केसमा महाराजजी जोडिनु भएको छ, तर उहाँलाई पटक पटक राज्यले छुट दिएको छ, जसबाट अझै पनि नेपालको नाम जोडेको छ, उहाँले पहल पाएनन् भन्ने लगायत
ठिक हो। अब यस्तो हो नि त, त्यो महाराजीले छुट पाउनुको कारण त अब पीडितले बयान फेऱ्यो होला नि त होइन। त्यो त कानुनी प्रक्रियामा त त्यस्तो छ नि।
प्रमाणित भइसकेपछि फेरेर चाहिँ अर्थ हुन्छ त।
अब होला अब कानुनविदहरूले त्यसको व्याख्या गर्ने कुरा होइन।
अझ जोडौँ दिन, उहाँ त राति चाहिँ नि सभामुख भएकै बेला चाहिँ नि त्यत्रो ताण्डव मचाउनु भयो,
त्यसैले पदै खोसियो होइन। राजनीतिबाट पनि धेरै नोक्सानी बेहोर्नु पर्ने होला। अब मान्छेहरूले त तत्काल रिजल्ट नै मान्छेहरूले त तत्काल रिजल्ट खोज्छन् होइन।
जसको विषयमा यत्रो चासो छ, अहिले बहस छ।
हामीले गरेका क्रियाकलापको जो परिणाम हो त्यो परिणाम त बिस्तारै आउँछ नि।
तपाईँलाई अनुरोध गरेँ यो विषयमा कुरा उठाइदिनु होला, राज्यले के पहल गर्न सक्छ र पीडितले कसरी न्याय पाउन सक्छ?
कहिलेकाहीँ झ्वाट्टा हुन्छ पछि होइन। सन्दीप लामिछानेजीको घटनाहरूको बारेमा हामी असाध्यै चिन्तित छौँ। हामी पनि अनौपचारिक र औपचारिक ढङ्गले होइन, के अरे अनौपचारिक र औपचारिक ढङ्गले पनि यी कुराहरू हामीले गरिरहेका छौँ।
न्यायालयप्रति हाम्रो उच्च सम्मान छ, फेरि यसमा कुनै छैन।
र स्वयं महिला मान्यज्यूहरू पनि चिन्तित हुनुहुन्छ। कैयौँ महिला मान्यज्यूहरूले पनि यो प्रावधान राम्रो भएन कि, यसले गर्दाखेरि भोलि एउटा जटिल समस्या आउन सक्छ, श्रीमान र श्रीमतीको बिचमा पनि समस्या आउन सक्छ। भोलि हेर्नु न, एकपटक म अन्तर्राष्ट्रिय एउटा सम्मेलनमा गएको थिएँ, त्यहाँ हामीले एउटा डाटा हेरेका थियौँ, पिस शान्ति कसरी ल्याउने। शान्ति भनेको त घरबाटै आउने कुरा हो होइन। अनि हामीले एउटा डिभोर्सको विषयलाई जोडेका थियौँ। ती देशहरूमा डिभोर्सको सङ्ख्या भनेको झन्डै 80% हुन्छ।
अब हामीसँग टाइम कम छ, मैले
हाम्रो देशमा भनेको डिभोर्सको सङ्ख्या भनेको 8% थियो, अहिले कति छ मैले हेरेको छैन। तर त्यसैले के हो भन्दाखेरि हामीले अरू देशको हेरेर खालि अरू देशमा यस्तो छ उस्तो छ भन्ने, त्यहाँ देशमा त्यो देशको विकास हेरौँ न, त्यो देशको सुशासन हेरौँ, त्यो देशको अनुशासन हेरौँ होइन, त्यो कुरालाई हामीले ग्रहण गर्नुपर्ने हुन्छ होइन।
छुट्याउँछ है, टाइम कम छ हामीसँग। हाम्रो आवश्यकता के हो त्यो लागि हेर्नु पर्यो,
त्यहाँ त यस्तो फ्रिडम छ उस्तो फ्रिडम छ भनेर हामीले आफ्नो देशको कल्चर, आफ्नो देशको संस्कृति संस्कार, आफ्नो देशका मूल्य मान्यताहरूलाई र हाम्रो देशको हैसियत, इकोनोमिक हैसियत अघि नै भन्नुभयो नि होइन।
अवस्थालाई पनि हेर्ने।
अहिले राहतका कुराहरू, क्षतिपूर्तिका कुराहरू, आगलागीबाट भएका नोक्सानीका कुराहरूलाई राज्यले सम्बोधन गर्ने कुराहरू जो गर्नुभयो भने यी सबै कुरालाई हामीले ध्यान दिनुपर्छ। खालि विदेशमा यस्तो छ उस्तो छ भन्ने अनि विदेशी नक्कल गर्ने, तर आफ्नो घाँटी चाहिँ नहेर्ने, आफ्नो हैसियत चाहिँ नहेर्ने, जो यो प्रवृत्ति बढिरहेको छ यो प्रवृत्तिप्रति हामीले सचेत रहनै पर्छ।
हस् हस्, यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार।
हस्, धन्यवाद, नमस्ते।
हस् दर्शकबिन, आजको संवाद हामीले चाहिँ नि आग लागि नेपाली नोटमा चाहिँ चुच्चे नक्सा लगायत सुदूरपश्चिम प्रदेशको बारेमा संवाद गऱ्यौँ, लगायत क्रिकेटर सन्दीप लामिछानेको बारेमा संवाद गऱ्यौँ। सम्बन्धित निकायले सम्बन्धित पक्षमा चाहिँ नि जिम्मेवार हुनुपर्छ भन्दै आजको कार्यक्रम माउन्टेन समाजमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।